मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। यहाँ हाम्रो मामा चाहिँ 81 वर्ष हुनुभयो है। जाने हो लाल मेरो जोबनलाई लैजाने को होला।
रक्सी लाग्यो भने हात काट्नु पनि सक्छ है।
यो आजको काम।
आजको काम यति हो।
हेलो, नमस्ते, welcome back to my channel Rupa Gurung। र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। र आज चाहिँ वैशाखको 3 गते है। आज चाहिँ हाम्रो गाउँमा ताङतिङ गाउँमा जौ काट्ने दिन। वैशाख महिनामा चाहिँ 1 गते, 3 गते, 5 गते पैडीले दिन हेराएर चाहिँ काटिने गरिन्छ। अहिलेको यो वर्षमा चाहिँ यो वैशाखको 3 गते परेको छ, राम्रो दिन। त्यही भएर आज चाहिँ जौ काट्ने दिन यता गाउँ मुनितिर जताततै है। आज एकै दिनमा काटिसक्नुपर्छ फेरि सबैजनाको। अब हिजो काटेर नि हुन्न, भोलि काटेर नि हुन्न है। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल है साथीहरू, हामी चाहिँ जौ काट्न जाऊँ अब। यहाँ दिदीहरू नि यहाँ जौ काट्दै हुनुहुन्छ है। दिदी, जौ काटेको हो?
हजुर। जौ काटेको।
ल ल, यहाँ चाहिँ धेरै नरहेछ, म चाहिँ उता दिदीहरूतिर जान्छु है त। सन्जौ खाइ त परिवार खोइ माथि चौ खेल्बा। जौ काट्दैछ है। ल ल ल, अब चाहिँ म यहाँ जौ काट्छु है त। हाँसी रहेछ यहाँ। जौ चाहिँ फेरि यस्तो करङतिर। म पनि यहाँ अब हाँसी लिएर जौ काट्नलाई तयार हुँदैछु है त। अब चाहिँ फेरि यो जौ काटिसकेपछि फेरि छिटो छिटो यो वैशाखको 6-7 गतेसम्म चाहिँ मकै हालिहाल्नुपर्छ कि। ल, यो त अघि अस्ति मेरो भिडियोमा त के दिदी, कोही कोहीले त यसलाई त धान भनेको कि, तर धान त होइन यो चाहिँ है। यो चाहिँ धान जस्तै देखेको छ। हेर्दा त धान जस्तै देख्छ के अरे। यसको चाहिँ यस्तो खतरा हुन्छ है यसको। यो त एकदम चुच्चो परेको हुन्छ। यो त घाँटीमा अड्क्यो भने त बर्बाद हुन्छ। यसको चाहिँ मेन गरी ढेँडो खाइन्छ है। अनि हाम्रो यो नराम्रो नराम्रो कामतिर चाहिँ एकदम चाहिन्छ यो जौ चाहिँ। हाम्रो ब्युटिफुल दिदी।
हजुर।
जौ काट्नु है राम्रोसँग।
हुन्छ। अहिलेसम्म राम्रै काटेको छ, भरे तिर कस्तो हुन्छ है।
यति छ त अब।
रक्सी लाग्यो भने हात काट्नु पनि सक्छ है।
रक्सी कहाँ खोज्न जानु त हौ यति बेला?
ए, पाइहाल्छ नि। पाइहाल्छ नि अहिले रक्सी।
जौ काटेर रक्सी खाएर सुतिराखौँ है त।
हुन्छ।
तिन पानी खाएर।
अब जौको ढेँडो खाने।
जौकै रक्सी खाने।
जौकै रक्सी खाने, अनि सुत्ने। यति हो काम अब।
अब यो आजको काम।
आजको काम यति हो।
यो चाहिँ हाम्रो उहिलेदेखि चलिआएको रीतिरिवाज हो। जौ चाहिँ यसरी काट्नुपर्छ है। धान चाहिँ एउटा एउटा काट्नुपर्छ, जौ चाहिँ यसरी चार पाँचवटा अलि लामो लामो काटेर गरेर यसरी काट्नुपर्छ है गाइजहरू। ल, जौ चाहिँ यसरी काट्नुपर्छ। ल, यहीँ राखौँ है त। ल, ल, जौ चाहिँ यसरी काट्ने हो कि, यो त झर्दैन के अरे, धान भए चाहिँ झरेर एउटा एउटा गरेर अलग अलग काट्नुपर्छ। यो चाहिँ यसरी काटिदिनुपर्छ। ल, अब चाहिँ भरे भोलि चाहिँ नयाँ जौको ढेँडो खानु पऱ्यो है दिदी। नयाँ जौको ढेँडो। के अरे दिदी?
सुकुटीसँग खाने रे ढेँडो।
सुकुटीसँग? ल, ल।
सुकुटीसँग अब यो भोलि सुकाएर जौको ढेँडो चाहिँ दामी मिठो हुन्छ है। जौको ढेँडो चाहिँ एकदम मिठो हुन्छ है साथीहरू।
मनपर्नेहरू मिठो हुन्छ, मन नपर्नेहरू मिठो हुँदैन।
मलाई त मनपर्छ हौ, मलाई त एकदम मनपर्छ दिदी। ल ल जौ काटे है साथीहरू। आज वैशाखको 3 गते राम्रो दिनमा जौ यसरी झ्याम झ्याम काटे। ल हाम्रो दिदीहरू पनि काट्दै रहेछ। हेलो दिदी, चौ खेल्बा आयो चौब्रुल बा।
चौब्रुइ आऊ।
ल ल माइला जौ माइलाले कुटेको कान्छाले?
कान्छाले जौ कुटेको छ, बलियो छ कान्छा त।
ल कुट कान्छा ल।
चुडा चुम्रा कता कता हेर्छ।
ल यसरी चुडालेर जौलाई है, अनि जौ एक ठाउँमा पराल एक ठाउँमा गरेर छुट्टै छुट्टै गरेर म घर लाने। धेरै काटिसक्नु भयो रहेछ साइला दाइ।
बिहान यसो थकाइ मारेर आयो कान्छी।
ल ल थकाइ मार्नु। बिहान कति बेला आउनुभयो थियो दाइ?
म 6 बजे आएको कान्छी।
ए माइली।
माइली।
आज चाहिँ यहाँ जौ गर्ने दिनमै जताततै गाउँमुनि चाहिँ सबैजना जौ काट्नमा व्यस्त है त गाउँलेहरू। यो पछाडि पनि छ है। ल अब चाहिँ म तल तलतिर जान्छु है। यहाँ गाउँको रीतिथिति अनुसार चाहिँ आज जौ काट्ने दिन। म चाहिँ अघि नै त्यहाँ दिदीहरूकोमै काटिरहेको थिएँ, तर फेरि यहाँ तपाईँहरूलाई सबैतिर देखाउनलाई म चाहिँ यतातिर तल तलतिर आएको है। म चाहिँ सकेसम्म सबै ठाउँमा पुग्छु। आज ल यहाँतिर चाहिँ सबैजना व्यस्त। यता चाहिँ कान्छा सार्की सार्की। ल हामी चाहिँ यहाँ जौ काटेँ है। म चाहिँ सबैजनालाई एकछिन एकछिन सघाएको छु है। यहाँ नानी मुवालाई सघाएको अहिले चाहिँ। ल जौ चाहिँ यसरी घाँस काटे जसरी काटिदिनुपर्छ कि है, बल्ल छिटो हुन्छ।
घाँस काटे जसरी आएपछि
बल्ल छिटो हुन्छ। एकछिन एकछिन होइन सबैलाई सघाइदिनु पर्यो, सबैजनालाई।
भन्दा के गरेर
धर्मै लाग्छ नि त है, होइन भाइ बाबु?
हो हो।
एकछिन एकछिन सबैजनालाई सघाइदिनु पर्यो। ल आजै भ्याइदिनुपर्छ कि फेरि यो त। ल जौ काट्दैछौँ हामी चाहिँ। ल हामीले चाहिँ यहाँ भ्याइयो है गाइजहरू यहाँ। ल अब केमा गर्दी भन्दा त हौ। ल अब तपाईँहरू एकछिन थकाइ मार्नु, अब मैले कुटिदिन्छु है। अहिले चाहिँ यहाँ यसरी पिट्यो भने सबै झर्छ है। ल धानभन्दा त ढिलो झर्दो रहेछ झर्न त। कुटेर भ्याइसकेँ है साथीहरू। ल अब यो नललाई पनि एकछिन यसरी कुट्नुपर्छ।
यो चाहिँ भैँसीलाई दिने होला नि है दाइ?
हजुर।
ल, यहाँ चाहिँ मैले कुटेर भ्याइसक्यो। यहाँ दाइले चाहिँ फेरि अर्को बाँधेर ल्याइसक्नु भएछ। सुटेको छैन नि दाइ?
सुटेको छैन, सकिएछ।
सकिएछ? बलियो रहेछ है दाइ, म त है। म बलियो रहेछ है दाइ।
मैले पहिलेदेखि अलिअलि गरेर नभुल्ने रहेछ।
अब चाहिँ म फेरि उतातिर जान्छु है त। ए, थाक्यो अहिले त। ताजौ। आयो, गा, गा। कजा? ओइ, मिन्मा। कमु थुल्बा? भाउजू, के टिप्नु भएको?
करु टिपेको।
करु? करुलाई के भन्छ अरे नेपालीमा?
ए, करु त भनेछु।
तर
करै भन्यो नि।
उवा। उवा भन्छ होला है। कहिले है? यहाँ हाम्रो दाइहरू चाहिँ गहुँ टिप्दै हुनुहुन्छ। ल ताजौ, सन्चो मुबा?
यो झारी गहुँ।
तलरी ला?
त्यो चाहिँ कर थुलो।
कर थुल्बा? म त अघि टाढाबाट गहुँ भनिरहेको त यो त उवा पो रहेछ है साथीहरू। म त गहुँ भनिराखेको के दाइ? स्याल छाइ झन् हो दाजु।
छाइ, छाइ।
ल, हाम्रो दाइ चाहिँ यहाँ एकदम जोस जाँगरिलो हुनुहुन्छ है हाम्रो दाइ चाहिँ। ल दाइ, केही शब्द जाओस् न त तपाईँको तर्फबाट। हाउ पन्सी।
सुन्दै जाऊ। सुन्दै हौ।
आया, यो थोल्बा कि?
यो ठुलो।
ल, अब म चाहिँ यहाँ दाइ र यहाँ मिन्मालाई पनि एकछिन सघाउँछु है त। सबैजनालाई सघाउनु पर्यो नि त है। दाइ, एकछिन एकछिन सबैजनालाई सघाउनु पर्यो।
भाइ।
ए, मैले त हातले टिपिदिएको है, यहाँ दाइहरूले आँसी नल्याउनु भयो रहेछ।
यो छार्दैछ र त्यहाँ।
हँ?
यो।
ल।
उवा,
नेपाली भाषामा चाहिँ उवा भनिन्छ।
उवा। ए।
एकदम उस हुन्छ नि दाइ, यसको फाँडो एकदम राम्रो हुन्छ क्या। हाम्रोतिर फेरि ढेँडो मात्र खाइन्छ के अरे है। हाम्रो ताङतिङतिर फेरि यसको जौको, उवाको, गहुँको ढेँडो खान्छ। उता तलतिर चाहिँ फेरि बजारतिर चाहिँ फेरि जाडो महिनामा सुप बनाएर खाँदो रहेछ क्या।
यसको?
यसको। लौ मार्यो। ल।
के अरे
सस झरेर नि।
है, चु पहिले अल्छी बेला खेती र। सबै चु थुनो अल्छी खर हाल्छ। चु धेरै सिलादु, तोलादु, सोलु धेरै खाएर वा। अल्छी बेला खेती र हाल्छ।
पहिला जमाना र।
1 किलो त आङ हन चुदी सुलु धेरै भन्दै खर्‍यौदै।
ल, यहाँ दिदीहरूको नि यति धेरै छ है। अझै यति धेरै टिप्नुपर्ने छ उवा। यो चाहिँ जौ होइन, उवा हो। आया आमै। यता चाहिँ अब दिदी अझै चौ खाइ युल्बा। भाउजू, भाउजूले त बादामी कुटेछ त, अघिबाट माथिबाट हेरेको। एकदम बलियो रहेछ। मामा, म यो चुवाइबा। मामाले चाहिँ यहाँ जौ काटिसकेर नि ऊ अघि नै मकै हालिसक्यो रहेछ है साथीहरू। आज रमाइलो भइराखेछ है भाउजू। थाक्न नि थाकेछ, रमाइलो नि भइराखेछ है।
फर्स्टचोटि हो कि मैले यो कुटेको?
ए हो, उ त तपाईँहरूको गाउँतिर कुट्ने थिएन?
हाम्रोतिर त यो बाला मात्र टिप्छ कि। यस्तो के अरे त्यो।
होइन, यो त जौ होला नि त। जौ पनि बालै टिप्छ?
हाम्रोतिर त। थुन्सीमा टिप्छ कि, त्यो निगालोको टुक्रा दुईटा बनाउँछ। यस्तो गरेर स्वार
अनि टिपेर ल्याएर फेरि कुट्छ होला नि त घर है।
एउटै हो। चौ। ए, यो साइडतिर फेरि सबै उही रहेछ है। माथि आइ। करु तल, तर करु थुल्बा। तलतिर सबैजना, यहाँ तलतिर नि चुटाली छ है। ताजाउ। चौ तोल्बा। ल, यता हाम्रो ज्याक दाइ। मामा हो। सन्चो भयो मामा? ओ दाजु, ल, मजाले तोन ल। उहाँ बिचरा मामा बुढो भयो नि, अब तपाईँले गर्नु पर्यो है मामा वा। हाम्रो मामा चाहिँ 81 वर्ष हुनुभयो है, यहाँ जौ कुट्दै हुनुहुन्छ। 35 वर्षको दाइले भन्दा यहाँ 81 वर्षको मामाले राम्रो काम गर्नुभएछ है, बलियो हुनुहुन्छ है। ल। ल, ल मामा, यहीँ आऊ। यहाँ दाइले चाहिँ यहाँ मामाहरूलाई नि एकछिन हेल्प गर्ने भनेको है, तर बाँधेकै नरहेछ, बल्ल दाइले यहाँ बाँध्दै हुनुहुन्छ है। दाजु, छ्याले फुइदा त पिया। ल, अब चाहिँ दाइले यहाँबाट यसरी यहाँ पनि एकछिन यसो सहयोग गर्नु पर्यो है। काँडा हुन्छ, अलि राम्रोसँग टिप्नुपर्छ है। बरु म त हातले ठिक लाग्यो आँसीले भन्दा।
है? हात काट्ने डर हुन्छ, राम्रोसँग गर्नु।
म त हातले ठिक लाग्यो यसरी के है। आँसीले भन्दा हातले ठिक लाग्यो। यता पछाडि कोही चुर्दै हुनुहुन्छ है, कोही सोर्दै हुनुहुन्छ जौ। सबैजना आफ्नो काममा व्यस्त। भात हौ। चौ तोल्बा। ठुलो बा पनि एकदम बलियो हुनुहुन्छ है, ताङदिङ गाउँको एकदम बलियो हुनुहुन्छ ठुलो बा पनि। तैँले आइसुरिन्दी वछे माथि स्या स्या भिर्यो अहिले। दिया सुरि। हो त नि, दिया सुसेन फेरि रिस खमा त आमेरी हो। तर बुढो त आए सफोडे आ त या वछे। त वछेन दिया सुत भियौँ, त्यहाँ त भात हौ। वा। ल। भात हौ चाहिँ यहाँ कुट्दै हुनुहुन्छ। आसमाया हौ। मनाने करु थुल्बा। दिवा दे। दिवा दे। मार्खु, ताजो। चौ खेल खाइ त। तँलाई नयो बिरारे वा। जौ गर्ने दिनमा चाहिँ धेरै जसो पानी पर्ने चलन छ है। फेरि अहिले पानी पऱ्यो भने बर्बाद, त्यही भएर अहिले। न वा। ल, हाम्रो पादी दिदीहरू नि यहाँ जौ चुर्दै हुनुहुन्छ है। म खाँदैछु है त। ल, सबैजनाको उहाँ जौ काट्दैछ, उहो काट्दैछ। हाम्रो बाजे चाहिँ फास्ट है बाजे, गाउँको सबभन्दा किसानवाला है बाजे। आमा, वनमा भन्छ कि घरमा भन्छ कि नाचमा भन्छ कि गाउनीमा भन्छ कि बाजे है।
माइलीले फेरि त्यत्तिकै लगाइदियो।
हो, बाजे चाहिँ सबैजनाको टिप्दैछ। बाजे चाहिँ यहाँ के अरे काटिसकेर नि यहाँ नल काट्दै हुनुहुन्छ है बाजे।
अलि थियो, धेरै थिएन मेरो त।
ल, हाम्रो बाजेले फेरि गीत पनि दामी गाउनुहुन्छ, नाच पनि नाच्नुहुन्छ है। ल बाजे, एउटा गीत गाइदिनु त बाजे।
मलाई कहाँ गीत गाउनै आउँदैन, गीत गाउन आउँदैन, नाच्न त अलिअलि आउँछ।
नाचौँ न त बाजे।
कराकर छ क्या? यो कराकरमा नाच्न पाउँदैन। मैले।
हाँ बाजे?
है।
ल, एकचोटि नाचिदिनु ल, म गीत गाउँछु ल।
गीतै नगाउने कसरी नाच्ने त, लाटो जस्तो हुन्छ।
ल, बाजेको
अझ भन्छ, नाच भन्छ।
तपाईँले गाउनु न गीत, म नाच्छु।
ल ल ल ल बाजे, ल ल बाजे, ल नाच्नु है।
ल ल।
ल बसेर नाचिदिनु ल बाजे ल।
मैले कोही
ल। ए कान्छा ठट्टै माया, ठट्टै माया बैस जान लाग्यो, जाँदैन बाचखेर पर्खलिन आउला। हे कान्छा मिरमिरे उषामा औँठी सार्न आउनु, सिरैमा रेशमे फेता बाँधी आउनु, सितारा जडेको घुम्टोमा ओढी, सुस्तरी लाजाले निहुरीमा आउली। हे कान्छा ठट्टै माया वर्षे उमेरै मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ, अहिले पो बुढो भएछ। ल, तपाईँहरूले चाहिँ हाम्रो बाजेको नाच पनि हेरिसक्नुभयो होला है। ल, अब चाहिँ फेरि एकचोटि बाजे र मेरो है त, गाओस् है त। कुन गीतमा नाच्ने बाजे?
ल ल, अहिले नयाँ गीत आएछ नि, के अरे,
गोर्खे खुकुरी?
रेलै सलाला क्या, रेलै सलाला है।
ल ल, बाजेले नयाँ गीत है बाजे, ल ल गाइदिनु नि त, मैले आउँदैन कि।
हे गङ्गा जल पवित्र, गङ्गा जल पवित्र, किराँतीको दाइ, हे गोदमसम्म भित्र, हे रेलै सलाला।
ए जानी कहाँ हो लालु मेरो जोबनलाई लैजाने को होला, जानी लायो जानी कहाँ हो लालु मेरो जोबनलाई लैजाने को होला। ल, आज चाहिँ हाम्रो बाजेको, हाम्रो भाइ बाजे चाहिँ हाम्रो गाउँको, ल यता आउनु ल। बाजे चाहिँ ताङतिङ गाउँको एकदम भाइरल बाजे है, दामी डान्स गर्नुहुन्छ। हजुरहरू पनि ताङतिङ गाउँमा आउनुभएको छ भने चाहिँ हाम्रो बाजेको डान्स चाहिँ अवश्य हेरेर जानु होला है। र आज चाहिँ जौ काट्ने दिन है, एकदम रमाइलो भयो। मैले जताततै देखाइसक्नु भयो तपाईँहरूलाई। र आजको मेरो भिडियो कस्तो लाग्यो र सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो बाजेलाई पनि धेरै धेरै धन्यवाद, यस्तो कामको व्यस्ततामा पनि नाचेर साथ दिनुभयो है बाजे। ल भन्दै आजको हाम्रो भिडियो चाहिँ यति नै। ल बाई बाई।
ल ल, धन्यवाद।
ल बाजे है,
माइलीको चाहिँ मनले चिताएको पुगोस्, अब सफलता होस् है, भ्युज धेरै आओस्, युट्युब च्यानलमा पैसा धेरै आओस्।
पैसा धेरै आओस् है बाजे। ल Bye, see you next video.
ल, bye.